परिवर्तन।
आदरणीय श्रोताहरू नमस्कार। परिवर्तन कार्यक्रमबाट प्रस्तोता म अमर सुनारको। सोसेक नेपालले सञ्चालन गरेको यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म दैलेखको रेडियो ज्वाला 100.4 मेगाहर्ज अनि शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म दैलेखको रेडियो मातृभूमि 96.5 मेगाहर्ज र अछामको रेडियो परिवर्तन 89.6 मेगाहर्जमा प्रसारण हुन्छ।
सोसेक नेपालको जवाफदेहिता सम्बन्धी सूचना।
सोसेक नेपालद्वारा संस्थागत र परियोजना कार्यक्रमका विषयमा तपाईका केही जिज्ञासा वा सल्लाह सुझाव भएमा निशुल्क पैसा नलाग्ने टोल फ्री नम्बर नमस्ते प्रयोगकर्ताहरूले 1660 89 42 001 र एनसेल प्रयोगकर्ताहरूले 98 015 74 888मा फोन गरेर टिपाउन अथवा कार्यालयमा राखिएको जिज्ञासा तथा सुझाव पेटिकामा पठाउन सक्नुहुन्छ।
तपाईले इमेल cfm@sosecSosec.org.np मा पनि आफ्ना जिज्ञासा राख्न वा सल्लाह सुझाव दिन सक्नुहुनेछ।
सुझावकर्ताको नाम र परिचय गोप्य रहनेछ।
श्रोताहरू, आजको कार्यक्रम 90औं श्रृङ्खला। आजको कार्यक्रममा समेटिने विषयवस्तुबारे जानकारी लिउँ। सधैँझैँ सोसेकको सूचना छँदैछ। आजको कार्यक्रममा सोसेक नेपालले सोमबार दैलेख सदरमुकाममा आयोजना गरेको सामाजिक तथा लैंगिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट ल्याएर आएका छौं।
युवा क्लबलाई अब अहिले गठन गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ।
जो अछाम जिल्लाको एकदमै सुदूरपूर्वी भूभागमा अवस्थित बस्ती कृषि सम्बन्धी कार्यक्रम मात्र नभएर शिक्षामा चाहिँ गुणस्तरीयता चाहिँ कायम गर्नको निमित्त ती कार्यक्रमलाई पनि त्यहाँ अपेक्षा राख्दै
पूरा कार्यक्रम सुन्न हामीसँगै रहनुहोला।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अंकल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अनन्य
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अंकल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बाल बालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए।
अझै अरू पनि सुन्नुहोस् अंकल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन। तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ। यो सूचना जानकारी पछि अब परिवर्तन गतिविधि। परिवर्तन गतिविधिमा आज सोसेक नेपालको एउटा मात्र समाचार गतिविधि छ।
साउन 13 र 14 गते संस्थाका पदाधिकारी र कर्मचारीहरूका लागि परियोजना क्रियाकलापको समीक्षा र रणनैतिक योजना निर्माण कार्यशाला सकिएको छ। 2054 साल भदौ 11 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सामाजिक सेवा केन्द्र सोसेक सामाजिक सेवा केन्द्र सोसेकको नाम अब सोसेक नेपाल नामाकरण गरिएको छ। स्थापनाको 25 वर्ष अर्थात् रजत वर्ष मनाइरहेको यो संस्था 120 जना कर्मचारी मध्ये 75% महिला समेटिएका छन्। 11 जना कार्य समितिमा 2/3 अर्थात् नेतृत्वमा अध्यक्ष सहित 7 जना महिलाको प्रतिनिधित्व छ। महिला, बालबालिका, राउटे समुदाय, लैङ्गिक अल्पसंख्यक समेतलाई समेटेर विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझेदारीमा 13वटा परियोजनामा अघिल्लो आर्थिक वर्ष 79-80 का लागि विनियोजित 15 करोड 5 लाख मध्ये 14 करोड 39 लाख 8,131 रुपियाँ खर्च भएको सोसेक नेपालका उपकार्यकारी निर्देशक बसन्त श्रेष्ठले जानकारी दिनुभयो। परिवर्तन गतिविधिमा समाचार गतिविधि यति मात्र। अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम परिवर्तन। सोसेक नेपालले सञ्चालन गरेको यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म दैलेखको रेडियो ज्वाला 100.4 मेगाहर्ज अनि शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म दैलेखको रेडियो मातृभूमि 96.5 मेगाहर्ज र अछामको रेडियो परिवर्तन 89.6 मेगाहर्जमा प्रसारण हुन्छ। श्रोताहरू, अब आजको मूल विषयमा जाँदैछौँ। आजको कार्यक्रममा सोसेक नेपालले सोमबार दैलेख सदरमुकाममा आयोजना गरेको सामाजिक तथा लैङ्गिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट समेटेका छौँ। सुरुमा लाभग्राहीका कुरा सुनौ।
मनले काम गरे पुरा सजिलो।
फरक छ सर, किनभने हामी त अहिले कोठाहरू सजावटको रूपमा हेर्दा पनि बच्चाहरू त्यो जस्तै कलरहरू किन्ने, रातो पहेँलो कलरहरू किन्ने, त्यसपछि अरू त्यो सोधिराख्ने, हामीहरूलाई पनि सोधिराख्ने त्यस्तो पनि छ सर। हाम्रो त व्यक्तिगत लगानी पनि गरेर गरेका छौँ हामी त। यो सोसेक नेपाल अनि वर्ल्ड भिजन यो सेतो गुराँसलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि त्यति 5 दिनमै भ्याइयो पनि थप तालिम माग्दैछु, त्यही हो मेरो।
हामीले छाउपडी अन्त्य गऱ्यौँ, हामीले कैयौँ दुःख पायौँ हामी आफूले। भनेपछि अहिले हामीले छोरी बुहारीहरूलाई हामी कोठैमा सुताउँछौँ। हामी बत्तीको सुविधा छ, ढोकाको सुविधा छ, अहिले त्यो पनि हामी एकदम खुसी छौँ। मलाई बिहा गर्दाखेरि म 9 वर्षको मेरा बुवा आमाले बिहा गर्नुभयो भनेपछि अहिले मेरा छोरालाई र मैले छोरीलाई 22 वर्षको उमेरमा मैले बिहा गरेँ, त्यो पनि मलाई एकदम खुसी छ। त्यसपछि अब दाइजो प्रथाको भन्ने भनेपछि म त गरिब छु, म त छोरीहरूलाई एक रुपियाँ एक पैसा दिन सकेन, यो हट्यो, एकदम खुसी छु म यसमा। त्यसपछि अब सोसेक नेपाल कर्मचारीहरू उहाँहरू गएर हामीलाई धेरै कुराहरू सिकाउनु भयो हामीलाई।
औषधि उपचारको लागि मैले केही नथाहा भएर एउटा गाउँले मान्छेले मलाई सर भनिदिनु भयो र म आएर रमा म्याडमसँग भने उहाँले मलाई गाडी भाडा आउने जाने रिजर्भ छोरालाई औषधि उपचार गरेको छोराको हात सन्चो भयो। मैले हिजोको दिन म चामल दाल तेल चामल एउटा कापी पनि नपाएर यहाँ सोसेक नेपालबाट मलाई कापी कलम सबै सहयोग ड्रेस उहाँ सहयोग भएर मेरो छोरो पढ्न नपाएर पढ्दै थियो। अहिले पढेर कक्षा 5मा फर्स्ट भएको छ। मेरो छोरो कान्छो छोरो कक्षा 3मा फर्स्ट भएको छ। मैले यही कापी पाएर मेरो छोराछोरी पढ्न लेख्न पाएँ। हिजोको दिनमा पीडाका कुरा गरौँ भने के गर्ने, हिजोको दिन कति दुःख पाएँ, कस्तो के भयो। अहिले अब श्रीमान सल्लैसँग इन्डिया जानुभएको छ। उहाँ दिदीले बोलाएर छलफल गरेर सोसेक नेपालमा आई बोलाई छलफल गरी अहिले सल्लैसँग इन्डिया जानुभएको छ। उहाँ दिदीले छलफल गरेर मलाई हिजोको दिनमा धेरै धेरै सहयोग गर्नुभएको। सोसेक नेपाललाई धन्यवाद।
मेरो बाबाले कुट्ने, गाली गर्ने, कुट्ने र म धेरै पटक खोसेको। बाबाले मलाई कुटेर मेरो देब्रे हात भाँचिएको थियो। बाल हेल्पलाइन 10 9 8मा आएपछि म्याडमले सबै कुरा बुझाएपछि मेरो हातको औषधि उपचार भयो र मेरो हात अहिले सन्चो भएको छ। हात अहिले सन्चो भएको छ र सोसेक नेपालले हामीलाई खाद्यान्न तथा चामल, दाल, चिनी, चियापत्तीहरू शैक्षिक सामग्री पनि सहयोग गर्नुभएको थियो। म फर्स्ट आउँछु, म 5मा पढ्छु, मेरो भाइ 3मा पढ्छ।
भाइलाई पनि शैक्षिक सामग्री सहयोग गर्नुभएको थियो। साेसेक नेपालले सहयोग गरेकोमा साेसेक नेपाललाई धन्यवाद।
खोलामा भल आउँदा पनि हामी पानी बर्खामा कपडा धुनको समस्या थियो, पानी हामीलाई खाने नै पर्याप्त थिएन भने खोलामा त गाह्रो हुन्छ नि त, बर्खामा वर्षामा गाह्रो थियो। तर अहिले पानी खान ठिकै छ, कपडा धुन ठिकै छ, तर एउटा कुरा के अड्कियो भनेपछि हाम्रो मुहानमा अलि टाढा, मुहान पनि टाढा छ र हाम्रो पानी खोलाको मुहान भएको हुँदा पानी 1 देखि 2 दिन पानी आयो भने वर्षाले गर्दाखेरि, भलले गर्दाखेरि हाम्रो पानी बन्द हुन सक्छ। हाम्रो मुहान टाढा छ अनि पानीमा फोहोरहरू बालुवाहरू आउने गरेको हुन्छ। त्यसको लागि हामीले कसरी शुद्ध पानी पाउन सक्छौँ? म व्यवस्थापक भएको नाताले हामीले पानी कसरी शुद्ध गरेर हामी उपभोक्तालाई पियाउन सक्छौँ भन्ने म हजुरहरूमा सल्लाह सुझाव जान्न चाहेँ। मेरो यो प्रश्न छ हजुरहरूलाई। अनि अर्को कुरा, म एउटा गोपीखेल गाउँपालिकाकै एउटा 1 नम्बरको मान्छे भएको नाताले गर्दाखेरि म एउटा मेरो गाउँ पनि माथि सिलाडी खानेपानी योजना हाम्रो त्यहाँ पनि छ सायद अहिले विकासको, त्यहाँ मेरो एउटा युवा क्लब पनि थियो, मेरै अगुवाईमा दर्ता भएको छ जीवन ज्योति सहारा युवा क्लब। त्यो युवा क्लबलाई अब अहिले गठन गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ, तर अझै पनि उहाँहरूलाई उकास्नको लागि कसरी के गर्न सकिन्छ सोचेकमा मैले त्यसको अपेक्षा गरेँ। मैले के गर्न सक्छु होला, अब मैले गरेको एउटा काम हो त्यो, मैले भैली खेलेर एउटा युवा क्लब दर्ता गरेको छु, त्यो क्लबलाई अझै उकास्नको लागि के गर्न सकिन्छ भन्ने हजुरहरूमा क्वेसन गर्न चाहेँ। हस् त, यतिकै, धन्यवाद।
बाल तथा बाल सञ्जालको कार्ययोजना पनि हामीले 2080 सालमा चाहिँ बनाएका थियौँ यही साेसेक नेपाल संस्थाद्वारा। र विद्यालयमा साेसेक नेपालले चाहिँ विद्यालय भगवती गाउँपालिकाका केही विद्यालयहरूलाई चाहिँ ओगटेर विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धी स्टेसनरी सामग्रीहरू वितरण गरेर र बालबालिकाहरूलाई चाहिँ विभिन्न विद्यालयमा अतिरिक्त क्रियाकलाप लगायत विभिन्न लागु पदार्थ दुर्व्यसन, जातीय विभेद र बाल विवाह विरुद्ध अभियानका कार्यक्रमहरू हामीले चाहिँ हाल भगवती गाउँपालिकामा चाहिँ सञ्चालन गरिरहेका छौँ।
अनि केही मलाई तपाईँको प्लास्टिकका भाँडाहरूको पनि समस्या परेको थियो, त्यो धेरै पैसाको थिएन, थोरै पैसा भए पनि एउटा म त उद्यमी कृषक हो। अनि उद्यमी कृषक एउटा गाउँमा उद्यमी कृषक बन्नको लागि त धेरै पैसा हुनुपर्छ। मसँग एकदमै पैसा नभएर एकदमै खुम्चिएको।
भनेको बजार खोज्दै कतै जानु परेन, उहाँहरू आफै आएर लिइदिनु भयो।
मेरो बजारको लागि पनि उहाँहरूसँग मैले अन्त जान परेन, उहाँले मसँग सम्बन्ध गरिदिनु भयो, अझ पनि गरिदिनु हुनेछ भन्ने म आशामा छु।
अहिले सुनिरहनु भएको छ रेडियो कार्यक्रम परिवर्तन। आजको कार्यक्रममा साेसेक नेपालले सोमबार दैलेख सदरमुकाममा आयोजना गरेको सामाजिक तथा लैंगिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट मुख्य विषय बनाएका छौं। अब सुनौ साेसेक नेपालका अध्यक्ष मन्जु खड्काको भनाई।
हाम्रो समुदायमा हामी त्यस्तो जोखिमपूर्ण ठाउँमा छौँ जहाँ हामी बालबालिकासँग काम गर्छौँ, जहाँ हिंसामा परेका महिलाहरूसँग काम गर्छौँ, एचआईभी भएका व्यक्तिहरूसँग काम गर्छौँ, अपाङ्गता भएका बालबालिकाहरूसँग काम गर्छौँ। कति जोखिमपूर्ण काम छ। शिक्षा क्षेत्रमा काम गर्छौँ। नेपाल सरकारको मात्र एउटा क्षेत्र छ जुन शिक्षा क्षेत्र, त्यसलाई चाहिँ ब्याक सपोर्ट गर्ने अन्य संस्थाहरू पनि दैलेख जिल्लाको परिप्रेक्ष्यमा हेर्ने हो भने एकदमै कम हुनुहुन्छ। त्यसमा काम गर्छ त सोसेकले, त्यो पनि अहिले 2-3 वटा गाउँपालिकामा, गुराँस गाउँपालिका, भगवती माई र छातीकाँध गाउँपालिकामा 3टा पालिकालाई हामीले ओगटेका छौँ। सबै रूपमा हामी जान सकेका छैनौँ। समय परिस्थितिले साथ दियो भने हामी सबै गाउँपालिका नगरपालिकाहरूलाई समेट्ने हामी जमर्को गर्नेछौँ, किनकि यो समयको माग हो, आवश्यकता छ, त्यहाँ छ जहाँ छ शिक्षा क्षेत्रमा छ। शिक्षा क्षेत्रलाई हेर्ने हो भने 2028 सालमा बनेको शिक्षा नीति अहिलेसम्म हामीले कार्यान्वयन गरेर कुनै पनि खालको परिवर्तन हामीले गर्न पाएका छैनौँ। त्यसमा पनि हामीलाई दुःख छ। यो मानेमा साेसेक नेपाल दैलेखले आवाज उठाउनेछ र सबै पालिकाहरूमा हामी जाने प्रयास गर्नेछौँ। यो प्रतिबद्धता पनि यहाँहरूलाई म राख्न चाहन्छु। र अर्को कुरा, हामीले काम गरेका क्षेत्रहरूमा हाम्रो यत्रो टिमहरू छ, साथीहरू दिन रातमा पनि अहोरात्र रूपमा खट्नु भएको छ। कोरोना जस्तो महामारीमा पनि हाम्रो साथीहरू फिल्डमा बस्नुभयो, घरमा बस्न पाउनु भएन, सेपरेट हुन पाउनु भएन। हामी सबै सङ्क्रमित भयौँ, कोरोना सङ्क्रमित भयौँ। सङ्क्रमित हुँदा पनि हामीले रेस्ट गर्न पाएनौँ। त्यसरी हामीले समुदायमा काम गरेका छौँ र यहाँहरूले हामीलाई निहालेर हेर्नुभएको छ। यसको बारेमा मैले धेरै कुराहरू यहाँ प्रशंसा गर्नु पर्दैन भनेर पनि म भन्न चाहन्छु। र सम्पूर्ण यो फोरममा आज हामी 3 दिन भयो लगातार रूपमा यो हलमा बसेको।
3 दिनसम्म एकदम आतुर हुनुहुन्छ, तैपनि धैर्य धारण गरेर यति बेला 4 बजिसक्यो। अहिले आज त हामी कतिपय आफ्नो कार्यक्षेत्रमा फर्किँदैछौँ, कतिपय आफ्नो घरमा फर्किँदैछौँ, यहाँ नबस्ने भिजनमा पनि छौँ र पनि हामी यहाँ एकदम धैर्य धारण गरेर बसेका छौँ। यसको लागि म पुनः पनि फेरि आभारसहित धन्यवाद दिन चाहन्छु।
श्रोताहरूलाई अब सुनाउँदैछौँ साेसेक नेपालका कार्यकारी निर्देशक हिरा सिंह थापाको विचार।
साेसेक नेपाल महिला र बालबालिकाको क्षेत्रमा काम गर्छ, आवाजविहीनको आवाज बनेर अगाडि बढ्ने प्रयास गरेको छ। ले राम्रा काम गर्न नसकेका हुन सकौँला, सबै कुराहरू हामीसँग जानकारी नभएको हुन सक्ला। हाम्रा साथीहरूले राम्रा गरेका कामहरूलाई पनि र सँगसँगै हामीलाई केही नराम्रा कामहरू पनि छन् भने तपाईँहरूले हाम्रो टोल फ्री नम्बर नमस्ते प्रयोगकर्तालाई 1660 8942001, एनसेल प्रयोगकर्ताको लागि 9801574888 मा खबर गरेर पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो नम्बर कण्ठ गर्न अलिकति अप्ठ्यारो भयो छ भने 1098 मा पनि यस्ता खालका खबरहरू गर्न सक्नुहुन्छ। 1098 खास चाहिँ जोखिममा रहेका बालबालिकाको उद्धार, पुनर्स्थापन, राहतका लागि हो। तर पनि हामी त्यसलाई हामीले सञ्चालन गरिरहेको हुनाले तपाईँहरूका केही जिज्ञासाहरू, गुनासाहरू भए त्यहाँ पनि खबर गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रा कर्मचारी साथीहरू, हामीले पठाएका सेवा प्रदायकहरू, भेन्डरहरूले पनि कहिलेकाहीँ संस्थाका नीति नियम विरुद्ध काम गरेको तपाईँहरूलाई लाग्यो अथवा हो कि भन्ने जस्तो लाग्यो भने तपाईँले हाम्रो संस्थामा सेफ गार्डिङ फोकल पर्सन हुनुहुन्छ 9858022511, त्यसमा पनि फोन गरेर आफ्ना जिज्ञासाहरू, गुनासाहरू टिपाउन सक्नुहुनेछ। त्यस्तै safeguarding@sosec.org.np मा पनि मेलमा गरेर गुनासाहरू राख्न सक्नुहुन्छ। केही भयो भने मेरो पनि नम्बर छ 9858051089, त्यसमा पनि तपाईँहरूले खबर गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हामी बालविवाह विरुद्धको अभियानमा छौँ। नगरौँ बिहेका कुरा, भएको छैन 20 वर्ष पुरा भनेर कहाँ जान्छौँ त्यहाँ चाहिँ यो कुरा सन्देश भन्न नबिर्सनुहोला भन्ने मैले अनुरोध गर्दै।
अब सुनौ आधार परियोजनाले ठाँटीकाँध गाउँपालिकामा ल्याएको परिवर्तनबारे कार्यक्रम संयोजक जीवराज रेग्मीका कुरा।
अहिले हामीले व्यावसायिक रूपमा नै कृषकहरू बनाउने कि भनेर हामीले सल्लाह गरिरहेका छौँ र त्यो गर्छौँ र कृषि विकास कार्यालय दैलेखले पनि राम्रो सहयोग गरिदिनु भएको छ हाम्रो ठाउँको किसानहरूलाई। जहाँसम्म लाग्छ मैले थाहा पाएको पहिलोपटक ठाँटीगाँधको कृषक पुरस्कृत हुनुभयो यो बेला। सबैभन्दा बढी अहिले पनि यही सदरमुकाम आसपासकै किसानहरू बढी हुनुभयो। त्योमा पनि हाम्रो कुनामा रहेका किसानहरू जुन हाम्रो माध्यमबाट सञ्चार माध्यममा आइसकेपछि उहाँहरूको काम देखेरै होला जस्तो लाग्छ मलाई, त्यसरी पुरस्कृत हुनुभएको छ भने हामी पटक पटक कृषि विकास कार्यालयका सरहरूसँग समन्वय मैले गरिरहेको छु। अझ पनि मैले अहिले भर्खर पनि नयाँ सरसँग नम्बर लिएको छु। हामी समन्वय गरेर फेरि त्यहाँ जस्तो जुन कच्ची टनेलहरूको कुरा छ त्यो पक्की बनाउनलाई उहाँले पकेटकै रूपमा हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा मैले राखेको छु। धन्यवाद।
अहिले सुनिरहनु भएको छ रेडियो कार्यक्रम परिवर्तन। आजको कार्यक्रममा साेसेक नेपालले सोमबार दैलेख सदरमुकाममा आयोजना गरेको सामाजिक तथा लैंगिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट मुख्य विषय बनाएका छौं। तपाईलाई अब सुनाउँदैछौं साेसेक नेपालका उपकार्यकारी निर्देशक बसन्त श्रेष्ठको विचार।
अब अलिकति हामीले चाहिँ अलिक खेती र तपाईँको चाहिँ कृषि गर्ने प्याटर्न अलिकति चेन्ज गर्नुपर्छ। यो समयको माग हो, समयको माग अनुसार जान सक्नुपर्छ। किन भन्दा हाम्रो यो एउटा सानो केस मात्रै भन्छु मैले तपाईँलाई। हिजो हामीले 8-10 वर्ष 15-20 वर्ष अगाडि एउटा माटो खेतको एउटा माटो अथवा बारीको माटो काल्नामा एउटा चट्टै कोदालो मात्रै हान्यो भने गणेउला भेटिन्थ्यो। त्यो गणेउला नै के हो त भन्दा दुई किसिमको, एउटा माटो खुकुलो पार्ने, अर्को चाहिँ माटोमा चाहिँ मलिलो बनाउने। त्यो चाहिँ सिद्धिसक्यो। त्यसले गर्दा माटो चाहिँ रुखो छ, सुखो छ, रुखो सुखो ठाउँमा के रोपेर हुन्छ र? त्यस कारणले गर्दा अब फेरि त्यसलाई चाहिँ पुनर्ताजगी गराउला, पुनर् चाहिँ रिस्टोर गर्नको लागि अब हामीले त्यस्तो त्यो चाहिँ गणौले मल खेतीलाई अथवा गणौले मल चाहिँ उत्पादन गर्ने एउटा व्यवसायलाई पनि अलिकति प्रमोट गर्नुपर्छ, अलिकति अगाडि बढाउनुपर्छ। त्यो एउटा मैले भन्न चाहेँ। अर्को भनेको चाहिँ तपाईँको यो अब यो हामीले बिउहरू दियौँ, बिउहरू दिएर चाहिँ विभिन्न निकायहरूले बिउ दियो। अघि भर्खरै पनि हाम्रो भाइले भन्नुभएको थियो कि यो के अरे एसबिएफले पनि बिउ दियो, कृषि शाखाबाट पनि बिउ भयो, अर्कोबाट पनि बिउ भयो भनेर भन्नुभयो। यो बिउ तपाईँको हामीले कि हाइब्रिड बिउ दिन्छौँ कि भने इम्प्रुभ सिड दिन्छौँ भन्दा हाम्रो रैथाने बालीहरू जो चाहिँ त्योतिर अलिकति त्यसलाई सम्वर्धन गर्न पनि जानुपर्छ भनेर भने होइन। त्यसका लागि हाम्रो सरलाई अलिकति जानकारी गरायौँ। हामीले चाहिँ अहिले भर्खरै मात्रै गुराँस गाउँपालिकामा एउटा त्यस्तो किसिमको लोकल भेराइटीहरूको सिडहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ, त्यसपछि प्रमोसन गर्नुपर्छ भने एउटा सिड ब्याङ्कको कन्सेप्ट ल्याएर काम सुरु हुँदैछ। त्यसमा हामीले सबैलाई जोडेका छौँ। हजुर अलिक पछि आउनुभयो, अलिक भर्खरै वैशाखमा आउनुभएको रहेछ, त्यो अलिक अगाडिदेखिको कन्सेप्ट थियो। योभन्दा हजुर आउनुभन्दा अगाडिसँग हामी कुरा पनि गरिरहेका थियौँ। हामीले टेक्निकल सपोर्ट पनि मागेका छौँ त्यहाँ जानको लागि, उहाँले टेक्निकल सपोर्ट पनि गर्नुभएको छ। तपाईँको क्षेत्रीय कृषि निर्देशनालयबाट चाहिँ माटो परीक्षणको लागि पनि आइदिनु भएको छ। उहाँहरू आएर सबैसँग हामीले गरेका छौँ। अहिले आउनु भएको छ, ठिकै छ, हामी फेरि गर्छौँ, हजुरसँग फेरि छुट्टै पनि बस्छौँ। यी कुराहरूलाई चाहिँ गर्नु जरुरी पनि छ यो कुरा भने। अनि त्यसै बजारीकरणको कुरामा चाहिँ के भनेदेखि पहिलो कुरो त लोकल त्यो बजारको लोकल मार्केटको क्यापेसिटी के हो, क्षमता कति हो, कति घर परिवार अथवा कति के अरे होटल व्यवसायहरू छन्, त्यो व्यवसायहरूले दिनमा कति चाहिँ खपत गर्न सक्छन्, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। विचार गरेर चाहिँ उत्पादन मात्रै हामीले धेरै भोगेका छौँ, त्यस्ता कुराहरू हामीले पनि गरेका छौँ। कृषि विकास कार्यालयसँग सँगसँगै मिलेर हामीले आठ विषयको राकम गडानमा त्यत्रो काम गऱ्यौँ। त्यत्रो 8 विषय जस्तो बजारमा त्यहाँबाट कालीकोट पनि जान सक्थ्यो, सुर्खेत पनि जान सक्थ्यो हाइवेमा। त्यहाँको समेत तरकारीहरू टमाटरहरू त सर्न पुगे। त्यो किन गर्न सकेन भन्दा त्यसको चाहिँ उत्पादन क्षमता र त्यो चाहिँ कहाँ खपत हुन्छ भन्ने कुरा चाहिँ विचार गर्न नसके भएर हो। यसको लागि चाहिँ तपाईँको स्थानीय तहले, स्थानीय सरकारले चाहिँ विशेष चासो लिनुपर्छ भन्ने मलाई लाग्छ।
दैलेख, सुर्खेत, कालीकोट र अछाम जिल्लामा प्रत्यक्ष काम गर्दै आएको सोसेक नेपालले पुर्याएको सेवाबारे अछामको तुर्माखात गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष उपेन्द्र रावलका कुरा सुनौ।
सोसेक नेपाललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। 2079 सालको भाद्र महिनाको 18 गतेदेखि लगातार परेको अविरल वर्षाको कारणले गर्दा तुर्माखात गाउँपालिकामा एकदमै ठुलो जनधनको क्षति पुर्याएको थियो। हामी स्थानीय सरकार सञ्चालन गर्दै गर्दा हामी आफै स्थानीय सरकारको प्रमुख हुँदा हुँदै पनि हामीले त्यो भयावह अवस्थालाई चाहिँ हामीले चाहिँ समावेश गर्न सकेका थिएनौँ। तर मैले सोसेक नेपालसँग समन्वय गरेर हाम्रो तुर्माखात गाउँपालिकासँग समन्वय भइसकेपछि मैले सोसेक नेपालका सरहरूले मलाई निरन्तर रूपमा चाहिँ समन्वय गरेर त्यो हामीले तुर्माखात गाउँपालिका वार्ड नम्बर 1 का 12 जना पीडितहरू जुन घर बार विहीन हुनुभएको थियो, एकदमै विस्थापित हुनुभएको थियो, उहाँहरूलाई हामीले यो सोसेक नेपालद्वारा 14,000को दरले हामीले चाहिँ नगद राहत हस्तान्तरण गरेका थियौँ। त्यसका लागि म यो सोसेक नेपाललाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सोसेक नेपालद्वारा अझै पनि हाम्रो यो एकदमै विकट बस्ती तुर्माखात गाउँपालिका जुन एउटा भौगोलिक रूपमा पनि एकदमै पछि परेको बस्ती, जो अछाम जिल्लाको एकदमै सुदूरपूर्वी भूभागमा अवस्थित बस्ती, मैले अझै पनि यो सोसेक नेपालद्वारा चाहिँ मैले चाहिँ के अपेक्षा राखेको छु भने त्यो एउटा कृषि र त्यो बाख्रा पालन मात्र नभएर, कृषि सम्बन्धी कार्यक्रम मात्र नभएर शिक्षामा चाहिँ गुणस्तरीयता चाहिँ कायम गर्नको निमित्त यहाँहरूले चाहिँ ती कार्यक्रमलाई पनि त्यहाँ पहल गर्नु मैले अपेक्षा राख्दै आफ्नो यो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
तपाईलाई अब सुनाउँदैछौँ कृषि विकास कार्यालय दैलेखका प्रमुखको विचार।
कृषि कुराहरू आएको छ। कृषि कुराहरूलाई कृषि विकास कार्यालयसँग वा कृषि शाखा स्थानीय निकाय पनि हुनुहुन्छ, उहाँहरूसँग अझ समन्वय भइदिएको भए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने छ। समन्वय त भएको छ, नभएको छैन भन्नु खोजेको होइन। केही कुराहरू जस्तै टनलको कुरा आएको छ, करेसाबारीको कुराहरू आएको छ, त्यस्तो कुरामा पनि जस्तै पहुँचै नपुगेको कुरा ठाउँसम्म पहुँच पुगेको छ। त्यस्तो बेला कृषि पनि छ नि, एउटा सहयोगी कार्यालय छ, त्यो स्थायी सरकार पनि हो होइन। भोलि कहाँ जाने के गर्ने भनेर कृषकलाई अलमल नहोस् भन्नुको लागि त्यहाँ कृषि विकास कार्यालयसँग पनि समन्वय गरिदिनु हुनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। सँगसँगै मैले मेरो भाषामा भन्नुपर्दा हाम्रो दैलेख हाम्रो दैलेखको अभियानकर्ता जस्तो लाग्छ मलाई यो सोसेक नेपालको सबै टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र उद्धव मित्रलाई पनि राम्रोसँग चिन्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो नेपाल र हाम्रो के अरे हाम्रो दैलेख हाम्रो दैलेख हाम्रो दैलेख हाम्रो दैलेख कसरी गर्छौँ त हाम्रो दैलेख हाम्रो दैलेख त यसरी एकदम बोल्नै नसकिने कुराहरू पनि व्यक्त भएर आएको देखिएको छ नि त बाहिर। जहाँसम्म गहिरोसम्म पुग्न सकिने यही नै हो फरक भनेको। कि ठ्याक्कै अब के ताउली पल्टाए जस्तो परिवर्तन होइन, भित्र आत्मदेखि परिवर्तन हुने हो, आत्मदेखि सुशासनको कुराहरू आउने हो, बिस्तारै बिस्तारै फट्टु मार्ने हो, बस्ती बस्तीबाट व्यक्ति व्यक्तिबाट परिवर्तन हुने हो। सबै कुरा हामीले गर्छौँ, हामी ठिक छौँ भनेर हामी पनि गर्व गर्ने ठाउँ हाम्रो पनि छैन। हामी कृषि विकास कार्यालयको संस्थाका हिसाबले हाम्रो पनि कमी कमजोरी होला। हामीले गर्न नसकेका कुराहरू, हामी पुग्न नसकेका कुराहरू सङ्घ संस्थाहरू आयोजना पुग्नु भएको छ, स्थानीय संस्थाहरू पुग्नु भएको छ। त्यहाँबाट पनि हामीलाई एउटा पाटो सिकाइदिनु पर्यो। त्यहाँ यस्तो छ है, हामी कहाँसम्म आउनुभयो भने हामीले दिन सक्ने सेवा हामी मजबुत तरिकाले हामी प्रतिबद्धता गर्न तयार छौँ यसको लागि।
अब सामाजिक परीक्षण कार्यक्रमका सहजकर्ताको भनाइ सुनौ।
नमस्कार, म विशाल सुनार, तरुण मिडिया प्रणालीको प्रबन्धन निर्देशकको रूपमा काम गरिरहेको छु। सोसेक नेपाल दैलेखको सामाजिक तथा लैङ्गिक परीक्षणको जिम्मेवारी पाएका थियौँ हामीले। सोसेक नेपालले बितेको 16 वर्षदेखि चाहिँ आफ्ना विभिन्न परियोजना मार्फत विभिन्न समूहहरूमा विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि चाहे त्यो भौतिक आयोजना कार्यक्रम होस्, चाहे आयोजनका कुराहरू होस्, चाहे चाहिँ सामाजिक सचेतीकरणको कार्यक्रमहरू किन नहोस्, त्यहाँ चाहिँ सहभागिताको सुनिश्चितताको कुरालाई ग्यारेन्टी गरेको कुरा चाहिँ हामीले पनि अब यो परीक्षणको क्रममा चाहिँ हामीले पाएका छौँ। पाँचवटा पालिकाका 5 आयोजना, युवा क्लबहरू, बाल क्लबहरू, आमा समूहहरू र विभिन्न आयोजन क्रियाकलापमा आबद्ध भएका भौतिक पूर्वाधारका जस्तो खानेपानीका योजनाहरू, विद्यालय संरचनाहरू पनि हामीले हेरेका छौँ। गुणस्तरका कुराहरू, यसको दिगोपनाका योजनाहरू के छन्, उपभोक्ताहरू कतिको जिम्मेवार भएका छन्, त्यसलाई व्यवस्थापन गर्नलाई कस्ता कस्ता योजनाहरू तयार गर्नुभएको छ भन्ने विषयमा हामीले चाहिँ अब सामाजिक परीक्षण गरेका छौँ। यसबीचमा साझेदार संस्था, सरकारवाला निकाय, दात्री निकाय सँगै लाभग्राहीहरूलाई समेत राखेर हामीले चाहिँ जिल्ला स्तरीय सामाजिक तथा लैङ्गिक परीक्षण पनि सम्पन्न गरेका छौँ। हामी चाहन्छौँ यस्तो खालको अभ्यासहरू विभिन्न यहाँ स्थानीय सरकार पनि छ, वडा सरकार छ, स्थानीय सरकार छ, सबैले यसलाई चाहिँ यसरी नै अवलम्बन गरेको खण्डमा चाहिँ लैङ्गिक रूपमा हुने विभेद, अब जातीय रूपमा हुने, सामाजिक रूपमा हुने, आर्थिक रूपमा हुने खालका विभिन्न विभेदरहित समाजको जुन परिकल्पना जो गरेको छ त्यसलाई पुरा गर्नको लागि यसले चाहिँ निकै महत्त्वपूर्ण पाटोको रूपमा रहन्छ भन्ने मलाई चाहिँ लागेको छ। यो सुशासन र पारदर्शिताको लागि र जवाबदेहिता बढाउनको लागि यो एकदम महत्त्वपूर्ण टुल्स पनि हो। यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। छैन भने किन छैन, छ भने कसरी गर्दै जाने, संस्थागत विकास गरी कसरी जाने, नेतृत्वको विकास कसरी गर्दै जाने भन्ने कुरालाई चाहिँ यसले टेवा पुर्याउँछ। यो अत्यावश्यक छ। स्थानीय सरकार आइसकेपछि, सङ्घीय संरचनामा देश गइसकेपछि यसको काम गराइमा कतै न कतै जनप्रतिनिधिहरूको बीचमा, कतै न कतै दात्री निकाय र चाहिँ साझेदार संस्थाहरूको बीचमा अलिकति चाहिँ त्यो लाभग्राहीहरू जो हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ भने चाहिँ हामीले गर्न खोजेको चाहिँ मापनले पनि ठिक छ भन्ने त जान्छ। सम्बन्धित साझेदार संस्था, दात्री निकाय र स्थानीय सरकार सबै बसेर सबै मिलेर एकले अर्कालाई चाहिँ त्यो सहकार्य र सहमतिको आधारमा चाहिँ काम गर्न सकेको खण्डमा चाहिँ निकै राम्रो हुन्छ भन्ने हामीले पनि एउटा सुझावको रूपमा दिएका छौँ। स्थानीयसँगै स्थानीय राजनीतिक दल, यहाँका जनप्रतिनिधिहरू, त्यहाँका बौद्धिक व्यक्तित्वहरू, समाजका अलिकति जाने बुझेका व्यक्तिहरू जसले चाहिँ समाजलाई नजिकबाट हेरेका छन् त्यो समुदायदेखि लिएर निरपेक्ष गरिबीको रेखामुनि भएका समुदायहरू जसलाई चाहिँ परियोजनाले समेटेको छ, त्यस्तो समुदायका व्यक्तिहरूसँगसम्म हामीले कुराकानी गरेका छौँ। उहाँहरूको कामहरू, उहाँहरूको व्यवहारलाई हेर्दै गर्दाखेरि निकै सन्तोषजनक। समग्रमा प्रतिवेदनलाई हेर्ने हो भने सोसेक नेपालले चाहिँ निकै तलसम्म जहाँ चाहिँ सामान्यतया सरकार पनि नपुगेको अनुभूति हुन्छ त्यस्तो ठाउँसम्म पुगेर पनि त्यस्तो समुदायलाई पनि समेटेर काम गरेको पाउँदाखेरि चाहिँ सामाजिक तथा लैङ्गिक परीक्षणको प्रतिवेदन चाहिँ निकै सन्तोषजनक मान्न सकिन्छ। हस्, धन्यवाद।
मनले काम गरे पुरा सजिलो।
अहिले सुन्नुभयो सोसेक नेपालले सोमबार दैलेख सदरमुकाममा आयोजना गरेको सामाजिक तथा लैङ्गिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट। सामाजिक तथा लैङ्गिक परीक्षण कार्यक्रमको रेडियो रिपोर्ट सूचनाप्रद लाग्यो होला भन्ने ठानेका छौं।
सोसेक नेपालको सुरक्षा नीतिबारे सूचना।
सोसेक नेपालमा आबद्ध कुनै कर्मचारी, पदाधिकारी, स्वयंसेवक र सेवा तथा वस्तु प्रदायकहरूसँग सम्बन्धित सोसेक नेपालको सुरक्षा नीति, बालबालिका तथा वयस्क र दुर्व्यवहार विरुद्धको नीति र आचार संहिता सम्बन्धी तपाईको सल्लाह, सुझाव र जिज्ञासा भएमा
सेफगार्डिङ सम्पर्क व्यक्तिको मोबाइल नम्बर 9858022511 वा सोझै 9858051089 मा सम्पर्क गर्न सक्नुहुन्छ।
अथवा तपाईले इमेल safeguarding safeguarding@sosecsosec.org.np मा सुझाव दिन सक्नुहुनेछ।
अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम परिवर्तन। सोसेक नेपालले सञ्चालन गरेको यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म दैलेखको रेडियो ज्वाला 100.4 मेगाहर्ज अनि शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म दैलेखको रेडियो मातृभूमि 96.5 मेगाहर्ज र अछामको रेडियो परिवर्तन 89.6 मेगाहर्जमा प्रसारण हुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाका लागि तपाईले सोसेक नेपाल सम्पर्क फोन नम्बर 089 410 187 वा 410 096, इमेल ठेगाना infososec.org.np, sosecdailekh@gmail.com वा तपाईले फेसबुकमा सोसेक नेपालमा पनि सन्देश छोड्न सक्नुहुनेछ। आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुभएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक आभार प्रकट गर्दछौं। आगामी कार्यक्रममा नयाँ विषयवस्तु सहित तपाईको रेडियो सेटमा आइपुग्ने बाचा सहित प्रस्तोता म अमर सुनार अहिलेलाई बिदा चाहन्छु। नमस्कार।